साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 31 र यो अन्तिम हो, आज कारोबार मन्थली पनि अन्तिम हो र मन्थली एनालाइसिस हामी भोलि होइन पर्सि गर्छौँ है। र साथसाथै साथीहरू, आज विकली क्लोज भएको छ र आज लगभग 16 अरब आएको छ है। र तपाईँले सब इन्डेक्समा हेर्नुभयो भने चाहिँ फिनेन्स बाहेक सबै घटेको छ र सबभन्दा घट्ने भनेको चाहिँ ब्याङ्क हो जस्तो लाग्छ। हेर्नु त, ब्याङ्कको इन्डेक्स चेन्ज भएको छ धेरै। र अरू चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स पनि घटेको छ, लाइफ इन्सुरेन्स पनि घटेको छ है। हाइड्रो हेर्नु त, हाम्रो प्यारो हाइड्रो, हाइड्रो पनि राम्रोसँग घटेको छ है त। र मैले अस्ति तपाईँलाई के भनेको थिएँ, नेप्सेमा चाहिँ म एनआरआइसीमा पनि आउँछु ल अहिले एकछिनमा, पहिला नेप्सेमा जाउँ। नेप्सेमा जानु पऱ्यो, मैले नेप्सेमा जाउँ ल। सो नेप्सेमा मैले तपाईँलाई भनेको थिएँ यो की जोनको बारेमा भनेको थिएँ। की जोनमा चाहिँ कति थियो भने 30 अरबको भोल्युम थियो है। एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि यहाँ यो जोनमा 30 अरबको भोल्युम छ। तर तपाईँ अहिले हेर्नुभयो भने 15-16 कति छ अहिले, मैले होइन ल 15-16 छ, कति छ भने बिर्सेँ, एकचोटि फेरि चेक गरौँ ल। ल त्यही 15-16 छ है। ल आधी छ, किनभने त्यो बेला 30 अरब आएको छ नि, अहिले 15-16 अरब आएको छ हो। सो भोल्युम छैन, भोल्युम भएन भने के हुनु, टेक्निकल एनालिसिसमा के भनिन्छ भने के गरी यो लाइनलाई, यो लेभललाई ब्रेक गर्नु छ भने यो भोल्युम यहाँ जति आएको थियो नि त्योभन्दा बेसी नै आउनुपर्छ, अनि मात्र सस्टेन हुन्छ क्या, माथि जान्छ। र एक दिन मात्र भोल्युम आएर सस्टेन हुँदैन, एक दिन मात्र आएर हुँदैन, लगभग आउनु पर्यो भोल्युम, अनि मात्र सस्टेन हुन्छ, नभए सस्टेन हुँदैन है। सो यहाँ ठुलो हडल छ होइन। सो त्यसैले के हुन्छ भने यो अलिकति घट्छ है। सो अब सपोर्ट चाहिँ राम्रो सपोर्ट चाहिँ यहाँ देखिन्छ एउटा है। किन यहाँ राम्रो सपोर्ट देखिन्छ भने मैले देखाउँदैछु तपाईँलाई, यहाँ पनि सपोर्ट लिएको छ र त्योभन्दा अगाडि पनि सपोर्ट लिएको छ। यहाँ हेर्नुभयो भने यो जोनमा सपोर्ट लिएको देखिन्छ, हेर्नु त, यो जोनमा सपोर्ट लिएको देखिन्छ, सपोर्ट लिएको देखिन्छ, सपोर्ट लिएको देखिन्छ हो। यहाँ रेसिस्टेन्सको काम गरेको छ। सो योभन्दा अगाडि यहाँ चाहिँ काम गरेको छ, यो जोन छ है। सो यो जोन एकदम इफेक्टिभ छ क्या भन्न खोजेको है है। सो यो जोनबाटै फर्किनु पर्ने जस्तो मलाई लाग्छ है त, यही जोनबाट फर्किन्छ। एकचोटि म रिट्रेसमेन्ट लाएर हेर्छु क्या यो जोनको यहाँ कति पर्छ भनेर है त। ल हेर्नु त, तपाईँलाई रिट्रेसमेन्ट लेभलमा किन हटाउँछु ल, म एउटा यो हटाउँछु, 0.78 हटाउँछु। हेर्नुहोस्, जोन चाहिँ मर्फीको किताबमा तिनवटा लेभल भनेको छ, एउटा 0.38, अर्को 0.5, अर्को 0.6 है। र 0.6 हेर्नु त, तपाईँ विचार गर्नु त 0.5 यो हेर्नु, 0.5 र 0.6 यो लेभल चाहिँ कहाँ छ भने जुन मैले हरियो बनाएको छु यहाँबाट बाउन्स ब्याक हुन्छ भनेर, यो चाहिँ 0.3देखि 0.38देखि चाहिँ 0.5को बिचमा छ, गोल्डन जोनको बिचमा छ। 50 र 60को जोन बिचलाई चाहिँ गोल्डन जोन भन्छ भन्नुभयो। सो मलाई के लाग्छ भने यो जोनबाट चाहिँ फर्किनु पर्ने जस्तो मलाई लाग्छ है। यो जोनमा सपोर्ट छ, राम्रै सपोर्ट छ र यसमा पनि देखिन्छ, रिट्रेसमेन्ट लेभलमा पनि देखिन्छ है त। सो किन आउँछ भने भोल्युम छैन क्या, भोल्युम चाहियो क्या यसलाई, भोल्युम बिना त बढ्दै बढ्दैन। यो 30 अरबको भोल्युम चाहिँ पहिले भने अहिले त 15 कति 15-16 अरबको छ। सो भोल्युम भएन भने यो माथि जाँदै जाँदैन। सो भोल्युम लिनलाई मात्रै नि, भोल्युम लिनलाई पनि यो के हुन्छ भने यो भोल्युम लिन तल आएर फेरि ब्याक जान्छ। अब नेक्स्ट तरिकाले हेर्नु है त, यसलाई नेक्स्ट तरिकाले म तपाईँलाई देखाउँछु। अब यसलाई फेरि हटाएँ, अब म तपाईँलाई अर्को तरिकाले एनालाइसिस गरेर देखाउँछु। तपाईँले हेर्नु भने तपाईँलाई थाहा छ रेक्ट्याङ्गुलर प्याटर्न भनेर, रेक्ट्याङ्गुलर प्याटर्न भनेर सुन्नुभएको छ, त्यो पनि प्याटर्न हुन्छ, रेक्ट्याङ्गुलर प्याटर्न पनि हुन्छ भन्नुभयो। म एकछिन बाङ्गो भयो होला, त्यसलाई सिधै रेक्ट्याङ्गुलर प्याटर्न पनि हुन्छ एउटा, किताबमा हेर्नु होला है त। जोन जे मर्फीको किताब राम्रो भनेको छ है, र मैले जे हुन्छ जोन जे मर्फीको किताबको आधारमा भन्छु। र के हुन्छ यसरी कन्सोलिडेट गरेपछि होइन, यो के हुन्छ माथि गएर फेरि यही लेभलमा टेस्ट भएर फेरि माथि उफ्रिन्छ है। सो यो चाहिँ रेक्ट्याङ्गुलर प्याटर्न तपाईँले जोन जे मर्फीको किताबमा हेर्नु भने एकदम मजाले लेखिदिएको छ है। सो मेरो विचारमा पनि यो यहीँ रिटेस्ट भएर आउँछ क्या, जब रिटेस्ट भएर यहाँ आउँछ नि अब भोल्युम इन्क्रिज हुन थाल्छ, अनि त्यसपछि फेरि माथि जान्छ है। यसले भोल्युम पुगेको, भोल्युमको लेभल पुगेको छैन 30 अरब, सो त्यो नभएको पनि माथि ब्रेक हुँदैन है। तपाईँको स्टकहरू भन्छु, धेरै स्टक छ क्या तपाईँको हेर्नु है। सबभन्दा सुरुमा म एनआरआइसी हेर्छु। एनआरआइसीमा आज राइट साइड कुरा आएको छ। यो आजभन्दा 2 महिना अगाडि नै मैले कुरा तपाईँलाई भनेको थिएँ, याद छ? 2 महिना अगाडि मैले के भनेको थिएँ तपाईँहरूलाई, जब स्टक हेर्नु एनआरआइसीको इक्जाम्पल दिएको थिएँ, एनआरआइसी एचआरएलको इक्जाम्पल दिएको थिएँ। जब एकुमुलेसन फेज हुन्छ है, जब अपरेटरले पम्प गरेर माथि लग्छ, जब अनि पम्प गर्ने बेला, जब चाहिँ माथि लगेर डिस्ट्रिब्युसन गर्ने बेला हुन्छ, यहाँ के आउँछ? पोजिटिभ न्युज आउँछ। र मैले तपाईँलाई एनआइसीकै एक्जाम्पल दिएको थिएँ, यहाँ आएपछि के हुन्छ? राइट सेयरको कुरा आउँछ भनेको थिएँ, हो, राइट सेयरको कुरै आएको छ। सो अब तपाईँ चाहिँ के हुनुपर्छ भने होसियार हुनुपर्छ। अब यो राइट सेयर कन्फर्म त भएको छैन होइन, यो कुरा आएको छ मात्र देखेको छु मैले होइन, सायद कन्फर्म चाहिँ भएको छैन जस्तो लाग्छ मलाई होइन, अफिसियल त होइन कि जस्तो लाग्छ, तर जे होस् म्यानिपुलेसन गर्नलाई आएको छ है। अनि के हुन्छ भने अब यो किन यहाँ आएको भने, यहाँ किन आउँछ भने, यो यहाँ माथि गएपछि किन आउँछ भने हेर्नु त कति छ अपरेटरसँग स्टक हेर्ने, एक वर्षको हेर्नुभयो भने यहाँ एक वर्षको लाउँछु ल, लगभग दुईवटा अपरेटर छ, खोज्नु 6 र 55 छ, उनीहरूसँग 30-30 लाख छ। 30-30 लाख किताको भनेको 60 लाख किता छ। 60 लाख किता सेल दिनलाई को चाहियो? मान्छेहरू चाहियो, रिटेलर चाहियो, त्यो भन्न खोजेको लिक्विडिटी चाहियो होइन। सो अब के गर्ने, राइट सेयर आयो भने त सबजना आउने, झुमिने भयो नि त, माथि गएर झुमिन्छन् सबजना, रिटेलरहरू आउँछन् अनि अपरेटरले यस्तो बेला सेलिङ दिन्छ। सो तपाईँले अब क्लियरली वाच गर्नुपर्छ अपरेटरलाई। दो आज अपरेटरले एउटाले उठाएको छ, एउटाले बेचेको छ। आज हेर्नुभयो भने हेर्नु 6 र 55ले तपाईँ ट्र्याक गर्नुपर्ने, 6 र 55को प्रफिट हेर्नु भने त्यति साह्रो छैन है। र म यो आधारमा पनि भन्न सक्छु अलिकति माथि अझै जान्छ, माथि जाने चान्स अझै छ यो हो। र यो अहिले तपाईँले हेर्नुभयो भने क्यान्डल चाहिँ, यो क्यान्डल चाहिँ स्प्रिङ टप बनेको छ, स्प्रिङ टप बनेको छ। स्प्रिङ टप भनेको चाहिँ मार्केट is losing momentum भनिरहेको छ। तपाईँले स्प्रिङ टपको स्टिभ मिसनको किताबमा गएर हेर्नुभयो भने स्प्रिङ टप भनेको चाहिँ के गरी माथि बढेर, माथि बढ्यो र स्प्रिङ टप बन्यो भने market is losing its momentum, माथि जाने मोमेन्टम लुज गर भन्ने जनाउँछ। के गरी तल आएर छ, तल चाहिँ स्प्रिङ टप बन्यो भने market is losing its momentum, तल जाने मोमेन्टम चाहिँ लुज गरिरहेको छ भन्ने जनाउँछ है। है त्यो हुन्छ। र नेगेटिभ क्यान्डल चाहिँ बनेको छ, अप्पर विकवाला बनेको छ, सो अलिकति नेगेटिभ चाहिँ छ, तर आत्तिनु चाहिँ पर्दैन। तपाईँले अपरेटरलाई ट्र्याक गर्नु। अपरेटरले आज के गरेको छ, किनेको छ, 6 र 55ले किनेको छ। हेर्नु त 55ले आज उडाइदिएको छ, 55ले घटाएको पनि छ, आज घटेको छ नि त इन्डेक्स आज हेर्नु यहाँ डेमा हेर्नु त घटेको छ नि, घटेको छ, तर उसले नै उठाइदिएको छ। सो आत्तिनु पर्दैन है त। सो तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, तर चनाखो चाहिँ हुनुपर्छ यहाँ, तपाईँले चनाखो चाहिँ हुनुपर्छ, किनभने अपरेटरले सेल पनि दिन सक्छ। अब राइट सेयरको कुरा आएको छ, तर धेरै प्रफिट छैन यिनीहरूलाई, धेरै प्रफिट छैन, धेरै सेल चाहिँ मलाई आउँदैन कि जस्तो अहिले लाग्छ। तर मैले भनेको थिएँ तपाईँलाई जब माथि गएपछि पोजिटिभ न्युज आउँछ, पोजिटिभ न्युज आएपछि चाहिँ फाल्ने बेला हुन्छ भनेर मैले भनेको थिएँ, तर अहिले तत्कालै चाहिँ फाल्नुपर्ने बेला चाहिँ आएको छैन जस्तो लाग्छ। जस तपाईँले अपरेटरलाई चेक गर्नु, 55ले चाहिँ किनेको छ ठुलो क्वान्टिटीमा, तर 6ले चाहिँ बेचेको छ। सो यिनीहरूको गेन पनि धेरै छैन, अझै माथि नै जान्छ यो है। त्यही पनि तपाईँ चाहिँ होसियार रहनु होला, जे पनि हुनसक्छ क्या यस्तोमा है। साहस हेरौँ, साहस ऊर्जाको हेरौँ। साहसमा कसैले के मलाई भने जस्तो लाग्छ, त्यसैले मैले चाहिँ यो लिइरहेको छु है। साहसको हेरौँ, आज म धेरै साहसको हेरौँ ल। साहसमा पुरा घटेको छ है। यो हेर्नुभयो भने तपाईँले यसलाई ट्र्याक गर्नुपर्छ ल। यो हेर्नु यहाँदेखि ट्र्याक गर्नुपर्छ, यहाँदेखि यहाँसम्म 5 दिन, आजको नहेर्नु, आज त बढेको छ, नहेरे पनि हुन्छ, घटेको हेर्नुपर्छ हामीले। रोक्नु ल, पहिला हेर्नु ल, हेर्नु 28 नम्बरको अपरेटर छ, 28ले बढाएको छ क्वान्टिटी। 28सम्म अस्ति थोरै थियो, 8 लाख किता थियो भने अहिले बढाएको देखिन्छ। 9 लगभग 9.5 छ ल 28सम्म, हेर्नु है त। र यसको पर्सेन्टेज गेन हेर्नु, त्यति साह्रो पनि छैन, ओके ओके डिसेन्ट छ, 27% छ है त। अब तपाईँले के गर्नु पर्यो भने मैले सिधै हेर्छु ल, टाइम मैले बचाउनको लागि योदेखि हेर्छु, एक यो कहिलेदेखि हेर्छु, जुलाई 22देखि जुलाई 30सम्म कस्टममा जान्छु। जुलाई 22देखि जुलाई 22देखि 30सम्म। आजको चाहिँ हेर्ने, आज मैले बढेको छ नि त, मैले बढेको चाहिँ हेर्दिनँ, म घटेको हेर्छु। र मैले कसलाई हेर्छु, 28लाई हेर्छु, किनभने यहाँ त यहाँ घटेको छ नि, यो घटाएको मलाई पहिला थाहा हुनु पऱ्यो क्या यो कसले घटाइरहेछ है, यो घटाएको छ कसले। अब तपाईँले 28लाई हेर्नु, यहाँ 28 छ टपमा, यो छ 41,000 किता किनेको छ, सो उसले उठाइरहेछ है। सो तपाईँले घटिरहेछ, उसले उठाइरहेछ, तपाईँले चाहिँ आत्तिनु पर्दैन, अपरेटरले उठाइरहेछ, यो क्लियर इन्डिकेसन हो माथि जान्छ भनेर है, आत्तिनु पर्दैन। र अब अर्को चाहिँ मलाई युएनएसपिएल पनि भनिदिने मन लाग्यो, किनभने एकजना साथी युएनएसपिएल भनिदिनु, युएनएसपिएल पनि भनिदिने मन लाग्यो है। म जान्छु 1 इयरमा युएनएसपिएलको, युएनएसपिएल। अब युएनएसपिएलमा हेर्नु भने घटेको छ, 3 दिन आज पनि घटेको छ।
1 2 3 दिन। सो मैले यो 3 दिनको क्यान्डल पनि हेर्छु है। र यसमा अपरेटर चलाएको हो र भोल्युम हेर्नु, भोल्युम पनि घटिरहेछ। तल आउँदाखेरि भोल्युम घट्नुपर्छ, बुझ्नुभयो? जब तल घट्छ नि भोल्युम घट्नुपर्छ, जब यसरी माथि जान्छ नि भोल्युम के हुनुपर्छ, बढ्नुपर्छ। ल यो कुरा जहिले याद गर्नु, बढ्दाखेरि माथि जाँदाखेरि भोल्युम बढ्नुपर्छ, एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ, र तल घट्दाखेरि चाहिँ भोल्युम घट्नुपर्छ, एभरेज भोल्युमभन्दा तल आउनुपर्छ, झन् राम्रो हुन्छ। ओके, यो दुईवटा कुरा याद गर्नु। युएनएसपिएलमा हेर्नु, युएनएसपिएलमा चाहिँ हेड एन्ड सोल्डर बनाए जस्तो देखिन्छ युएनएसपिएलले है। युएनएसपिएलले हेर्नु भने हेड एन्ड सोल्डर प्याटर्न बनाए जस्तो देखिन्छ। यहाँ हेर्नुभयो भने यहाँ हेर्नु, यो चाहिँ लेफ्ट, यो हेड भयो, यो चाहिँ राइट सोल्डर भयो, हेड एन्ड प्याटर्न बनाए जस्तो देखिन्छ। त्यसले यो घटेको छ, पहिलेको सपोर्टलाई, पहिलेको यो सपोर्ट छ यहाँनिर हेर्नु त। सो पहिलेको सपोर्टलाई ब्रेक गरेको छ जस्तो देखिन्छ छैन, तर म विकमा गएर हेर्छु, विकमा गर्दा अलिक थाहा हुन्छ। यसलाई हटाउँछु सबैलाई है। सो एउटा रेन्जमा खेलाइरहेछ, घटाउन एउटा रेन्जमा खेलाइरहेछ है। खेलाउनु चाहिँ अल्ट एस अल्ट एस, सो रेन्जमा खेलिरहेछ, तर भोल्युम घटिरहेछ। हेर्नु भोल्युम पनि घटिरहेछ, त्यो एउटा गुड न्युज हो होइन, भोल्युम घट्नु भनेको। सो अब के हुन्छ भने तपाईँ ब्रोकरलाई चाहिँ हेर्नुभयो भने 39 62 छ, 62सँग धेरै क्वान्टिटी, 62ले सेल अफ दिएको हो होइन, तर 62 टु 39लाई हेर्नु भने still they are in loss है, उनीहरू लसमा छ र अहिले प्राइस पनि धेरै माथि गएको छैन है। यहाँ 62ले सेलिङ दिएको छ, मैले अस्ति नै हेरिसकेको थिएँ, 62ले यहाँ सेलिङ दिएको छ है। र आजको तपाईँले हेर्नुभयो भने आज के भएको छ, आजको हेर्नु, एक दिनको हेर्नु, तपाईँले कसलाई हेर्नु पऱ्यो, 39 र 62लाई हेर्नु पऱ्यो हो, दुइटै लसमा छ। क्वान्टिटी पनि एउटासँग 2 लाख छ, त्यति धेरै त छैन, एक दिनमा सेल अफ दिन सकिन्छ यति त होइन, त्यति धेरै त छैन, तर त्यही पनि 2 लाख कितामा 13% 14% लस भनेको त ठुलै हो नि त होइन, ठुलै पैसा जान्छ नि त। 39 र 62लाई हेर्नु ल, आज 39ले सेल दिएको छ, 62ले सेल, आज दुइटैले सेल दिएको छ, त्यसले घटेको छ मार्केट होइन, घटेको छ। सो युएनएसपीलाई अलिक घटेको देखिन्छ, तर जहाँ चाहिँ माथि नै जान्छ, जहाँ चाहिँ माथि नै जान्छ। अब यसलाई यसरी तपाईँले प्यारलल च्यानल पनि बनेको देखिन्छ, यसरी लाउनु भयो भने यहाँ हेर्नुभयो भने एउटा च्यानल पनि देखिन्छ बनेको हो। सो यसरी हेरौँ, अब यो हेर्नु, यो के छ, रिजेक्सन हायर प्राइस, रिजेक्सन माथि रिजेक्सन भइरहेछ। सो अलिकति तल आउने चान्स देखिन्छ, तलै आउँछ हो। सो तल आउने चान्स धेरै छ यो। र यो आयो भने अब त्यही अब कहाँसम्म आउँछ यो त भन्न सकिँदैन, तर अब यो सपोर्ट, यो रेन्जमा सपोर्ट देखिन्छ होइन। तर अपरेटर आफै लसमा छ, धेरै लसमा छ हो, अपरेटर लसमा छ। अब आयो भने यहीँसम्म आउला है, नभए माथि जानु पर्यो, जान चाहिँ माथि नै जान्छ यो है। र अपरेटर लसमा पनि छ, अपरेटरले सबै अब सेलिङ दिन सक्दैन, किनभने उसको पनि त 2 लाख कितामा 10-15% पनि लस हुनु भनेको ठुलो लस हो नि त। हेर्नु त 12% 13% लस छ, एउटामा 7% लस छ, ठुलै किता लस छ, लस हुन्छ नि त यत्रो। सो जहाँसम्म लाग्छ युएनएसपीएल माथि नै जान्छ, मैले अहिले पनि भन्छु माथि नै जान्छ है, एक दिन घटेर माथि नै जान्छ। जहाँ चाहिँ अहिले घट्ने बेला भएको छैन युएनएसपिएल है, अहिले घट्छ, जहाँ चाहिँ माथि नै जान्छ यो। सो स्टिल म त्यही कुरा भन्छु। अब एसएचएलको हेरौँ ल, होइन एनएलआइसी पर हेरौँ, एनएलआइसी सिरियलले जाउँ। सो अब एनएलआइसीमा हेर्नु भने सेलिङ आएको छ है। अब एनएलआइसीमा तपाईँले को छ लागेको, एनएलआइसीमा हेर्नु ल, को लागेको देखिन्छ एनएलआइसीमा। र हेर्नुभयो भने चाहिँ यो सेलिङ आएको छ। अब र यसको सपोर्ट छ, यहाँ सपोर्ट हेर्नुभयो भने यहाँ पनि देखिन्छ सपोर्ट त यहाँ पनि छ, यहाँ पनि राम्रै सपोर्ट देखिन्छ, सपोर्ट देखिन्छ यहाँ है। सो अब तर चाँडै नै माथि फर्किन्छ जस्तो लाग्छ मलाई, यहीँबाट फर्किन्छ जस्तो लागिरहेछ, यहाँबाट माथि जान्छ जस्तो लाग्छ। र अब अर्को भनेको चाहिँ यहाँ तपाईँले लाइन पनि, ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ क्या तपाईँले, यसरी यो हायर हाई यो हेर्नु, तपाईँ यसरी पनि ड्र गर्न सक्नुहुन्छ यो। ल हेर्नुहोस् मैले के गरेँ, high to high, high to high draw गरेँ होइन। सो यो यहाँ हेर्नु त मैले की जोन हो क्या यो, हेर्नु त यो यहाँबाट पनि हेर्नु, यो लाइनबाट पनि यहीँ टच भयो हो, र एरिया यहाँ पनि यहीँ टच छ। सो एरिया कन्फ्लुएन्स भन्छ यसलाई। सो यहाँ कन्फ्लुएन्स एरिया पनि, सो यहाँबाट फर्किने चान्स धेरै नै छ है, किनभने यहाँ दुईवटा टच भएको छ। र अर्को कुरा यहाँ अपरेटर छ कि छैन तपाईँले त्यसलाई ट्र्याक, मेन अपरेटर हो क्या, यो ब्रेक पनि गराइन्छ माथि पनि लग्छ, अपरेटरलाई ट्र्याक गर्नुपर्छ। त्यही त म प्रायः जहिले अपरेटरलाई हेर्छु। हेर्नु त 45 छ अपरेटर, अब यसको पर्सेन्टेज हेर्नु त गेन छैन, 1.4 छ, 4 लाख किता छ यसमा, अझै 4 लाख किता छ होइन। र सो तपाईँले आजको यो हप्ता हेर्नुभयो भने के गरेको छ ल, 45 यो हप्ता हेर्नु ल, 45ले यो हप्ता के गरेको छ, 45ले यो हप्ता के गरेको छ, 45ले यो हप्ता के गरेको छ, 45ले यो बेचेको छ, थोरै क्वान्टिटी पछि 11,000 किताब बेचेको छ। सो यो हप्ता बेचेको देखिन्छ। म अझै एउटा ट्रेक, अब यो हप्ता त किनेको छ होइन, यो हप्ता जस यो हप्ता बेचेको छ तर थोरै क्वान्टिटी बेचेको छ, जहाँसम्म लाग्छ यो माथि नै फर्किन्छ। र फन्डामेन्टली स्ट्रङ हो हेर्नु त, कति 21% बोनस दिन्छ। यस्तो कम्पनी तपाईँले चाहिँ इन्भेस्ट गर्ने हो, ए तपाईँले यस्तोमा चाहिँ इन्भेस्ट गर्ने हो, बुझ्नुभयो? यहाँ मिलिरहेको रहेछ, मिलाइन्छ ल। हो यहाँ छ एरिया कन्फ्लुएन्स, यहाँ छ ल। एकेपिएल हेर्नु ल, एकेपिएलमा के छ अहिले, एकेपिएलमा के छ स्थिति हेर्नु। सो एकेपिएलमा अपरेटर छ, अस्ति त राम्रो बढेको थियो त, मैले त बेचेर निस्किसकेँ। मैले चाहिँ 263मा किनेको थिएँ र 290.5मा बेचेँ र मैले बेचेपछि 300 पुग्यो फेरि त होइन। त्यो त्यस्तो हुन्छ होइन, मैले बेचेपछि माथि पुग्यो, मलाई लोभ पनि छैन, 10 रुपियाँ माथि बढ्यो होइन, मैले राम्रै प्रफिट कमाएँ, त्यति मलाई लोभ पनि छैन, मैले बेचेपछि बढ्यो भने केही पनि छैन होइन त। अरू मैले मात्र खाने होइन, अरूले पनि खानु पऱ्यो नि त पैसा। र अब हेर्नु हो भने जस यो अप ट्रेन्डमै छ, यो अप ट्रेन्डमा छ। तपाईँ हेर्नु हो भने यहाँ हेर्नु है त, सुरुमा यसलाई यहाँ हेर्नु लो बनायो, त्यसपछि higher high, higher low, higher high, higher low, higher high गयो हेर्नु त। अब फेरि तल आउँछ होला, तल आउँछ फेरि माथि जान्छ। सो तपाईँ हेर्नु भने यो अप ट्रेन्डमा छ, फर्स्ट थिङ है। सेकेन्ड थिङ, यसमा अपरेटर पनि लागेको छ एकेपिएलमा एकछिन खुल्छ ल, अपरेटर लागेको, अपरेटर पनि छ, म तपाईँलाई देखाइदिन्छु अहिले, अपरेटर पनि छ। र अब तपाईँले हेर्नु भने यस्तो जहिले पनि यस्तो देख्नुभयो भने यो तपाईँले देख्नुहुन्छ कि अप ट्रेन्डमा गएको यसरी देख्नुहुन्छ कि यसरी यस्तो हेर्नु त, तपाईँले यस्तो बनेको देख्नुहुन्छ, प्यारल च्यानल देख्नुहुन्छ कि जहिले प्यारल च्यानल देख्नुहुन्छ। हेर्नु त यहाँ यो प्यारल च्यानलमा फ्लो भइरहेछ हो कि होइन। मान्छेहरूले के गरिरहेछन्, मान्छेहरूले यतातिर किनिरहेछन्, यहाँ किन्छन्, यहाँ किन्छन्, बेच्छन् कहाँ, यो जोनमा बेचिरहेछन्, बुझ्नुभयो? सो मैले पनि त्यही जोनमा बेचेको होइन, तर मैले बेचेको अलिकति माथि गयो, नो प्रब्लम। तर मैले 263 कति भयो, 7 70 27 रुपियाँ फाइदा भएको छ, 27-28 रुपियाँ फाइदा भएको छ, 56,000 जति आएको छ। मेरो मसँग 2000 किता थियो हो। अब हेर्नु यहाँ अपरेटर 58 रहेछ, 58, तर यहाँ अपरेटर त्यति खास छैन, 58लाई मात्रै हेऱ्यो भने 58 र 44 तपाईँले ट्र्याक गर्नुपर्ने, 58 र 44 हो तपाईँले हेर्नु। अनि अब यो हप्ता घटेको छैन, यो हप्ता हेरौँ न, 58 र 44, 58ले किनेको छ होइन, अनि 44ले सेल दिएको छ, एउटालाई किनेको छ एउटालाई सेल दिएको छ होइन। सो आत्तिनु पर्ने क्यान्डल अनुसार चाहिँ पोजिटिभ छ है। र अर्को छ आरएसडिसी। आरएसडिसी अझै पनि मलाई याद छ, मैले ग्रुपमा 680 हुँदाखेरि किनाएको थिएँ है, साथीहरूलाई 680 हुँदाखेरि किनाएको थिएँ र अहिले पनि 100 रुपियाँ फाइदा छ है। सो राम्रै छ। र हेर्नु अब एनआरएससी तपाईँले प्रत्येक वर्ष दिन्छ डिभिडेन्ड। म यस्तो खाले कम्पनीमा लगानी गर्छु जसले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ। मेरो चाहिँ डिडिबिएल छ, डिप्रोक्स छ मसँग चाहिँ होइन, आरएसडिसी छैन। तर सस्तोमा बेस्ट भनेको, चिप एन्ड बेस्ट भनेको यो हो क्या। पहिला चिप एन्ड बेस्ट भन्ने रेस्टुरेन्ट थियो, सस्तोमा राम्रो हुनु पर्छ। सस्तोमा राम्रो भनेको चाहिँ यो हो है। तपाईँले महँगो महँगो चाहिँ नकिन्नु होला, सस्तो सस्तो किन्नु होला है। र यो अहिले घटेको छ, केही पनि छैन, यो सपोर्ट लिएर माथि जान्छ, यहाँ सपोर्ट छैन त, सपोर्ट लिएर माथि नै जान्छ। घट्यो भने यो हप्ता घट्ला, तर माथि नै जान्छ, जान चाहिँ कुनै पनि यसमा डाउटै छैन, शङ्कै छैन। र भोल्युम हेर्नु त, भोल्युम तल आउँदाखेरि घटेको छ, आधी नै भएको छ भोल्युम। यो भेरी पोजिटिभ इन्डिकेसन हो फेरि है त। र माथि जाने भन्ने सङ्केत चाहिँ गरेको छ। तपाईँले यसो ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ, कहिलेकाहीँ ट्रेन्ड लाइनहरू पनि थाहा हुन्छ क्या, जस्तै रोक्नु ल, ट्रेन्ड लाइनले पनि थाहा हुन्छ। यहाँ छ एरिया अफ कन्फ्लुएन्स, यहाँ छ हेर्नु एउटा हो, यहाँ एकदम छ एरिया अफ कन्फ्लुएन्स छ, किनभने मैले दुईतिरबाट लाइन तान्दाखेरि यहीँ देखेको छ हो। सो एरिया अफ कन्फ्लुएन्स छ यहाँ, माथि जान्छ यो, नडराइ पनि हुन्छ आरएसडिसी है। र एसएचएलमा हेर्नु, एसएचएलमा एकचोटि त मैले पनि हेर्नु परेको छ। अब एसएचएलमा चाहिँ हेर्नु ल, एसएचएलमा चाहिँ के भएको रहेछ, किनभने एकचोटि ठुलो मोमेन्टम देखिएको थियो क्या अस्ति। अब हेर्नु एसएचएल अहिलेसम्म अप ट्रेन्डमा छ। फर्स्ट थिङ मैले हेर्ने बित्तिकै थाहा हुन्छ, किनभने higher low, higher low, higher low, higher low, higher low, higher low shift भइरहेछ हो, अप ट्रेन्ड हो। र तपाईँ यसरी पनि सक्नुहुन्छ, तपाईँ यसो तान्नु त, हेर्नु त, यसो तानेर हेर्नु त, के भयो? यसरी तानेर हेर्नु भने तपाईँ देख्नुहुन्छ, अप ट्रेन्ड नै देख्नुहुन्छ हेर्नु त। सो यो अप ट्रेन्ड अलिकति मिलाउनुपर्छ तल है। सो यो अप ट्रेन्डमा छ, बुझ्नुभयो। र यो सेल हेर्नु, यहाँ माथि हेर्नु, मान्छेले के गर्छ भने यहाँ जब माथि टच गर्छ अप्पर साइडमा सेल टच गर्ने बित्तिकै मान्छेले सेल दिएको छ हेर्नु त यहाँ, र डाउन साइडमा आउने बित्तिकै मान्छेले किनिरहेछन् हो। तर हामी ओपरेटरलाई हेर्नु, यहाँ ओपरेटर छ, ल हेर्नुहोस्, एसएचएलमा पहिले ओपरेटर थिएन, मसँग थियो एसएचएल, बुझ्नुभयो। मैले 254 किनेको थिएँ, पहिले नै किनेको एसएचएल है, र मैले बेचिसकेँ, अहिले छैन मसँग। र त्यो बेला मैले किन्दाखेरि ओपरेटर थिएन, तर अहिले ओपरेटर छ, 642 छ हो, राम्रै क्वान्टिटी छ, 8 लाख किता त्यो होल्डिङमा छ। तपाईँले यता आउनु, गेन हेर्नु त छैन, गेन छ छैन। अब म यो दुइटा हेरेर भन्न सक्छु यो माथि जान्छ भनेर, मैले अरू हेर्नै पर्दैन, यो दुइटा माथि जान्छ। र क्यान्डल पनि हेर्नु, चार्ट पनि अप ट्रेन्डमा छ। सो यो त क्लियर इन्डिकेसन हो माथि जान्छ भनेर, आत्तिनु परेन। मैले भन्छु तपाईँ लसमा चाहिँ नबेच्नु भनेर है त, प्रफिट छ भने त बुक गर्नु। यो ट्रेडिङ गर्ने स्क्रिप्ट हो, प्रफिटमा सबैले बुक गर्छ, म पनि बुक गर्छु, तपाईँ पनि बुक गर्ने। तर इन्भेस्टमेन्ट खालको स्क्रिप्ट हो भने चाहिँ होल्ड गर्नु होला। र अब तपाईँले हेर्न सक्नुहुन्छ देखि बढेको होइन त। अब देख्नुभयो, अब 42, अब यो हप्ता हेर्नु 42 को है त, किनभने यो हप्ता घटेको छ नि त। अब 42लाई हेर्नु है त, यो हप्ता 42 के गरेको छ यो हप्ता 42ले, 42 हेर्नु ल, किनेको छ। सो तपाईँ नआत्तिनु, ओके। 2,71,000 किनेको छ, आत्तिनु पर्दैन, माथि जान्छ है त। अनि अब एनएलजीको भन्दै हुन्छ, एनएलजी मलाई असाध्यै मनपर्छ र एनएलजी मनपर्छ मलाई है, एनएलजी सधैँ मनपर्छ। किन मनपर्छ भने तपाईँलाई म देखाउँछु। अब यो हप्ताको पनि हेर्छौँ हामी, तर तपाईँले हेर्नुपर्ने एनएलजी मलाई किन मनपर्छ भने म तपाईँलाई देखाउन चाहन्छु है त। एनएलजी किन मनपर्छ त्यो पनि हेरौँ, एक वर्षको होल्डिङ देखाउँछु ल, त्यहाँबाट थाहा हुन्छ है त। सो एनएलजीमा यसले प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड पनि दिन्छ र ठ्याक्क एक वर्ष अगाडि बुझ्नुभयो, आजभन्दा एक वर्ष अगाडि 750मा मैले किनेको र यसले राइट सेयर पनि दिएको छ। मलाई यति पनि थाहा छ, सायद 1:65, 1:6.65 जस्तो लाग्छ मलाई, 0.6 हो कि 0.65, किनभने मसँग थियो, मैले 750मा किनेर 1300मा बेचेको मैले, मलाई अहिलेसम्म याद छ। मैले राइट सेयर खान्न, म राइट सेयर खान्न, मैले एनजिपिएलदेखि राइट सेयर खान छोडिदिएको छु। हेरौँ है त, अब यसमा तपाईँलाई हेर्छु म, यहाँ हेर्नु 55 छ, थुप्रै किता छ, सानचुने किता हो। हेर्नु त 17 लाख किता भनेको यहाँ हो, 17,43,000 किता छ। अब यहाँ हेर्नु ठुलो क्वान्टिटी लसमा छ हो, ठुलो क्वान्टिटी लसमा छ यो। अब यसले के गर्छ यो हप्ता हेर्नु, 55ले 55 लसमा छ। अब यो हप्ता हेर्नु 55 55 55 55 55 55 छैन, 55 तल आउँ, 55 55 55 55 55 55 यहाँ छ 55। ल हेर्नु 5801, 5821 किताले किनेको छ हो, 4148 किताले बेचेको छ। होल्डिङ कति छ 1673 किता। भनेपछि बिस्तारै यसले योसँग धेरै पहिलेदेखि धेरै किता छ क्या, तर यसले बेचेको छैन, बिस्तारै बिस्तारै थोरै थोरै क्वान्टिटी किन्छ। तर यसले महल भेटेपछि जब समय भेट्छ नि, जब एप्रोप्रिएट टाइम आउँछ उडाउन थाल्छ हो। अब उडाउनुभन्दा अगाडि के गर्ने, किन्नु पऱ्यो नि त। सो मलाई लाग्छ बेस्ट टाइम हो किन्नलाई, यो इतिहासको बेस्ट टाइम हो यो। एनएलजी किन्नुहुन्छ भने बेस्ट टाइम हो किन्नु, तर होल्ड गरेर बस्नुपर्छ, आजको भोलि चाहिँ हुँदैन। ओके, अब एनजिपिएल पनि मैले भनेको छु नि ल। अब यो लास्ट हो, आज म योभन्दा धेरै भिडियो बनाउँदिनँ। आज युट्युबको मैले सरी हेर्न भ्याइनँ कमेन्ट ल, यसको लागि सरी। अनि म चाहिँ आज एनजिपिएल हेर्छु ल, एनजिपिएल हेर्छु, यही लास्ट हुन्छ है त एनजिपिएल। सो एनजिपिएल हेर्नु त, एनजिपिएल राम्रो गएको छ हेर्नु त, यहाँ माथि गयो, माथि गएको छ, त्यसपछि एक दुई दिन, एक दुई हप्ता कन्सोलिडेसन गर्यो, कन्सोलिडेसन गरेपछि माथि गयो, फेरि यहाँ टच भएर उड्ने बेला आएको छ। सो त्यसैले मैले यो हप्ता करेक्सन आउँछ भन्दैछु। मैले यो हप्ता हाइड्रोमा करेक्सन आउनुको कारण के हो, सबैजना यहाँ टच भएर माथि उडि थालिहाल्छ। सो मेबी मैले चाहिँ गेसिङ गरेको, अब हुन्छ गेसिङ भनेकोलाई एनालाइसिस गरेको घट्छ कि जस्तो लाग्छ मलाई। ओके, अब एनजिपिएलमा हेर्नु अपरेटर छ है, अस्तिसम्म थिएन आज थियो हो, 44को छ, सरी 34को छ। 34ले कति किनेको छ हेर्नु त, 34 लसमा छ है, लसमा छ। सरी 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 मैले एक वर्षको हेरेको छुइनँ, कस्तो किनेछ 34ले एक हप्तामा 4 लाख किता किनिदिएको। यसमा खिचडी पाकेको छ क्या हो, एनजिपिएलमा खिचडी पाकिरहेको छ बुझ्नुभयो।
बबाल खिचडी पाएको छ एनजिपिएलमा। के भएको छ एनजिपिएलमा? बबाल खिचडी पाएको छ एनजिपिएलमा, बबाल खिचडी पाकिरहेको छ है। एनजिपिएल रेडी फ्लाई हो कि क्या हो? 34 हेर्नु, 8लाई हेर्नु, 17लाई हेर्नु, सबसँग रहेछ हेर्नु त, सबसँग छ हेर्नु त क्वान्टिटी। सो एनजिपिएल छ भने नफाल्नु है, एनजिपिएल छ भने नफाल्नु, यहाँ केही न केही पाकिरहेछ। अब हेर्नु त 34ले मात्र उठाइदिएको छ 4 लाख किता यो हप्ता, लगभग 4 लाख किता उठाएको छ। यहाँ केही न केही पाकिरहेछ हो। सो यस्तो स्टकमा होल्ड गर्ने हो, पाकिएको छ केही यहाँ हेर्नु त। अनि अर्को कति हुन्छ, 8ले पनि उठाएको छ, 17 छ, 17ले चाहिँ के गरेछ, 17 चाहिँ सेल दिएको रहेछ, 17 छैन देखिँदैन, 17 छ देखिँदैन, 17 हेर्नु त, 17 1,51,000 किता किनेको छ, 1,49,000 बेचेको छ, भनेपछि लगभग लगभग 1600 किता होल्डिङमा छ। सो हेर्नुहोस् एकदम एनजिपिएलमा खिचडी पाएको छ। म भन्न देखिन्छ यहाँ ब्रोकरले गरेको क्रियाकलापले तपाईँ भन्न सक्नुहुन्छ कि यहाँ खिचडी पाकेको छ। तपाईँसँग एनजिपिएल छ भने होल्ड गरेर बस्नुहोस्, यो उफ्रिने बेला भएको छ, उफ्रिन्छ। ओके र साथीहरू, मैले आज यति नै मात्र भने, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।